नमस्कार। आज म 2077 भाद्र 25 गते राष्ट्रिय तालिम तथा रोजगार दिवसको उपलक्ष्यमा ग्लोबल नेपाली सेफ फेडरेसनको केन्द्रीय महासचिवको हैसियतले म सेफ मोहन गजुरेल आज लाइभमा आइरहेको छु। देशको मेरुदण्डको रूपमा रहेको तालिम र रोजगार, यो विषयलाई मैले छोटो रूपमा उठाउन लागिरहेको छु। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट धेरै सम्बन्धन लिएर सञ्चालन गरेका पेसागत संस्थाहरू तथा रोजगारको क्षेत्रमा तालिम प्रदायक संस्थाहरू लगायत बेरोजगार युवा सबैलाई समेटेर टिबेट नेपाल चाहिँ यो फेसबुकबाट मैले Technical and Vocational Education Training of Nepal को यो फेसबुक पेजबाट आज लाइभमा आइरहेको छु। र यो लाइभमा आइरहँदाखेरि मैले यो देशमा जुन विकासको शक्तिको रूपमा रहेको तालिम, कुनै पनि व्यक्तिलाई तालिम नभएसम्म ऊ एउटा अन्धो हुन्छ। मैले अन्धो यहाँ मानेमा भनेको छु कि आँखा नदेख्नेलाई भन्न खोजे होइन, ऊ पुरै रूपमा अन्धकारमा रहन्छ। त्यो अन्धकारमा नरहनको लागि तालिम महत्त्वपूर्ण हुन्छ। तर यहाँ तालिमको नाममा नाममात्रको तालिम कतिपय ठाउँमा सरकारी होस्, गैर सरकारी होस् अथवा निजी होस्, एउटा बजेट सिद्ध्याउने रूपमा मात्र गरेको भन्ने हामीले सुन्नमा देख्नमा पाएका छौँ। यो कदाचित राम्रो होइन। तालिम प्रदायक संस्थाहरूले आफ्नो तालिम आफूले दिने क्षेत्रको तालिम चाहिँ जसरी हुन्छ त्यसलाई स्तरीय बनाउनुपर्छ। हामीले अर्धसिप दियौँ भनेदेखि त्यसले भोलि तपाईँ हामीलाई नै असर पुर्याउँछ। मानौँ डकर्मीको तालिम चाहिँ हामीले अर्ध तालिम दियौँ र भोलि घुम्दै त्यो मान्छे तपाईँ हामी बस्ने घर बनाउन आइपुग्यो भनेदेखि त्यसले बनाउने संरचनाले तपाईँ हामी दुर्घटनामा पर्न सक्छौँ। त्यसै गरी होटलको तालिम दिन्छौँ, एउटा कुक तालिम हामीले दियौँ भनेदेखि त्यसलाई हामीले पूर्ण रूपमा यो तालिम दिन सकेनौँ र त्यसलाई स्तरीय तालिम दिन सकेनौँ भनेदेखि घुम्दै फिर्दै उसैले बनाएको होटल रेस्टुरेन्टमा खान पुग्यो भनेदेखि त्यसले पनि हामीलाई दुर्घटना घटाउन सक्छ। मैले कुन मानेमा भनिरहेको छु भनेदेखि हामीले खाइने खाना पोइजनसयुक्त बनायो त्यो मान्छेले भनेदेखि अब उसले बनाएको खानेकुरा हामीलाई खाँदाखेरि हामीलाई कुन असर गर्दछ। यस्ता धेरै उदाहरणहरू छन्। नेपालमा सञ्चालित यो टिबेट सेक्टरमा सञ्चालित छोटो अवधिका तालिम मार्फत धेरैवटा सिपका तालिमहरू सञ्चालन भइरहेका छन्। यो सिपका तालिमलाई तपाईँ हामीले राम्रोसँग उच्च स्तरीयसँग अगाडि बढाउन सकेनौँ र यसलाई हामीले राम्रो तालिम दिन सकेनौँ भनेदेखि त्यसले हामीलाई विगतमा असर गर्ने नै हो। अनि मैले भन्न लागेको पहिला धेरै धेरै पहिला मैले डाक्टर राम हरि लामिछाने सिटिभिटीको सदस्य सचिव हुँदाखेरि उहाँको एउटा ट्रेनिङमा म बसेको थिएँ। त्यो बेलामा उहाँले भन्नुहुन्थ्यो, झोलामा बोकेर हिँडेका झोले तालिम सेन्टरहरूले बाँडेका प्रमाणपत्रकै कारणले एउटा व्यक्ति, एउटा राम्रो हुने व्यक्ति खाँडीमा भेडा गोठालो र चियान खन्ने काम गर्न बाध्य छ भनेर भन्नुभएको थियो। यो एकदम स्मरण योग्य छ। अहिले पनि त्यस्ता घटनाहरू घटेका छन् र म सम्पूर्ण बेरोजगार युवा मित्रहरूलाई पनि भन्न चाहन्छु कि सर्टिफिकेटले केही पनि हुने छैन। तपाईँको हातमा प्रमाणपत्र भएर मात्र केही हुनेवाला छैन, तर तपाईँको हातमा सिप हुनुपर्छ। जो मान्छेसँग स्किल छ त्यसले कहिले पनि दुःख पाउँदैन। र अहिले यो कोभिड-19 को कारणमा कतिपय युवाहरू बेरोजगार हुनु परेको छ। धेरै व्यवसायहरू बन्द छ, पर्यटन उद्योगदेखि लिएर अन्य धेरै उद्योगहरू बन्द छ। विदेशमा धेरैले जागिर गुमाउनु भएको छ, कति बल्ल जागिरमा फर्किँदै हुनुहुन्छ, धेरै नेपालमा आउँदै हुनुहुन्छ र त्यहाँ सिकेका सिप यहाँनिर नेपाल सरकारले सम्बोधन गरेर त्यो सिपलाई यहाँनिर जुन ठाउँमा म्याचिङ हुन्छ त्यसलाई अझ यहाँनिरको नेपाल सुहाउँदो तालिम गराएर उहाँहरूको क्षमतालाई यहीँनिर प्रदर्शन गर्न सक्यो भने नेपाल विकासमा अर्को एउटा आयाम थपिने छ। आज यो रोजगारमुखी तालिम दिवस जुन छ, यो दिवस मनाइरहँदाखेरि सम्पूर्णमा हामीमा सद्बुद्धि आओस्। सरकारको मात्र मुख ताक्ने होइन, हामीले पनि केही गर्नुपर्नेछ। स्थानीय निकायले पनि तालिम भनेर तरकारी खेतीको तालिम एक हप्तामा सिद्ध्याउने, होटलको तालिम भन्ने 3 दिनमा सिद्ध्याउने, एक हप्तामा सिद्ध्याउने, डकर्मी तालिम भन्यो एक हप्तामा सिद्ध्याउने, यस्ता तालिमहरूले मात्र पैसाको मात्र सत्यानाश हुन्छ। स्थानीय निकाय होस् अथवा जुनसुकै निकायबाट सञ्चालित यस्ता तालिमले न स्किललाई अपग्रेड हुन्छ न सरकारी रकमको सदुपयोग हुन्छ। यो दुरुपयोगभन्दा बढी मैले के पनि देख्दिनँ। त्यसैले सिटिभिटीबाट जति पाठ्यक्रमहरू बनेका छन् ती पाठ्यक्रम छोटो अवधिका पाठ्यक्रमहरूलाई मध्यनजर गर्दै सिप दिने र त्यसपछिका स्किल टेस्टहरू जति छन् ती स्किल टेस्टहरू गराइनुपर्छ भन्दै सम्पूर्ण बेरोजगार मित्रहरू, रोजगार प्रदायक संस्थाहरू तथा नेपाल सरकार, सिटिभिटी लगायत सम्पूर्णमा आज रोजगार तथा तालिम दिवसको उपलक्ष्यमा प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।